नमस्ते सबैजनालाई, मेरो नाम जमुना दर्जी, मेरो घर बाँसगढी सैना महिना 7 स्मेटी टोल मेरो घर चाहिँ। अनि म अहिले हाल कुवेतमा छु। म यहाँ कुवेतमा आएको 7 महिना भयो। अनि मेरो यहाँ लास्टै गाह्रो भइरहेछ। अनि मेरो साउनीले मेरो पैसाहरू काटिदिने, स्यालेरीहरू काटिदिने, एक दिन चाहिँ छुट्टी छैन। अनि महिनैपछि मेरो स्यालेरी काटिदिन्छ। अनि त्यहाँबाट मलाई कराएको कराइ गर्छ, काम गर्दा पनि जस नदिने, मैले काम गर्दा पनि राम्रो मान्दैन। अनि अफिस लगेर छर्दे भन्दा पनि अफिस पनि लगेर छरिदिने। अनि फोनहरू कसैसँग बोलेको घरतिर बोल्दा पनि फोनहरू लगेर राखिदिने गर्छ। अनि कराउँछ, कराएको कराइ गर्छ। अनि असल भन्दा चाहिँ मेरो शरीरमा त्यस्तो घाउहरू निक्लेछ, यता यता पुरै घाउहरू निक्लेछ। अनि त्यो घाउहरू निक्लेको त्यो अब त्यो फोटो खिचेर मैले साउनीलाई देखाएँ। अनि साउनीले भनी, यो त तेरो नेपालदेखि नै त्यस्तो थियो, यस्तो घाउहरू तैँले नेपालबाटै लिएर आएको थिइस्, यहाँ आएर त्यस्तो केही पनि भएको होइन भनेर भन्छ। अनि त्यस्तो भएको भए मैले मेरो आइडीहरू गराउँदाखेरि त्यो रिपोर्टमै त्यो रिपोर्टै राम्रो नआउनु पर्ने, सबै त्यो रिपोर्टहरू कसरी पास भयो? म यहाँसम्म पुगेँ। अनि यहाँ आएर मलाई यसरी ब्लेम गर्छ, यस्तो त्यतैबाट बिमार भएर आएकोस्, यहाँ आएर यसरी मलाई नदेखा, यस्तो त्यस्तो भन्छ। अनि मैले भनेको 3 महिना जति भइसक्यो, औषधि पनि गर्दै छैन, केही पनि गर्दै छैन, खालि काम लाउने काम लाउने, खालि काम लाउँछ। काम गरेन भने कराएको कराएकै, न हस्पिटल पो लिएर जान्छ। मैले भने हस्पिटल लैजाइदे, मलाई 1 महिनाको स्यालेरी नै नदे भनेर भन्दा पनि लिएर गएको छैन। अहिलेसम्म म मेरो शरीर यस्तो घाउहरू लिएर म यहाँ दिन ब दिन मरिरहेको छु। प्लिज सबैजनाले मलाई हेल्प गर्नु, म यति नै भन्नु चाहेँ।
भिडियो चाहिँ कुवेतमा घरको काममा आउन चाहने दिदीबहिनीहरूको लागि जुन प्लानिङ गर्दै हुनुहुन्छ हजुरहरू साथीले गर्दाखेरि कसैले गर्दाखेरि लु फल्ना ठाउँमा जाऊ पैसा कमाउँछ यो गर्छ भनेर चाहिँ अन्जानमा आइपुग्ने र आउनका लागि चाहने दिदीबहिनीहरूले अन्तिमसम्म सुन्नु दिदीबहिनीहरू। यो कुराले चाहिँ यति धेरै इम्पोर्टेन्ट लाग्छ कि होइन, विशेष गरी अन्जानमा नआउनु होला कोही पनि होइन। साथीले हो फल्ना त गएको छ म पनि जान्छु तिमी पनि जाउँ यसरी पैसा कमाउँछ भनेर चाहिँ घरेलु काममा चाहिँ त्यति हतारमा त्यसरी नआउनु। घरेलु काममा आउनका लागि हजुरको एक हप्ताभित्रमै आइपुग्छ है, एक हप्ताभित्रमै आइपुग्छ। त्यसैले त्यो हतारमा नआउनु प्लिज। म चाहिँ के भन्छु भने जुन सपना बोकेर आएको हुन्छ, जुन सोच बोकेर आएको हुन्छ, त्यो सोच हुँदैन यो ठाउँमा, धेरै फरक हुन्छ, धेरै फरकको मन छ यो ठाउँमा होइन। धेरैजनाले भनेको सुन्छ यो ठाउँमा बरु जनावरको महत्त्व हुने, हामी मान्छेको महत्त्व नहुने, हामी भनेको एउटा जनावरभन्दा धेरै किम्तीमा बिकेको मान्छे हुन्छ। त्यसैले यो ठाउँमा हाम्रो कदर हुँदैन। हामी भनेको एउटा यहाँ ठाउँको लागि त काम गर्ने एउटा हामी उसो। त्यो कारणले चाहिँ दिदीबहिनीहरू अरूको कुरा सुनेर प्लिज नआउनु होला, आफ्नो देश छोडेर नआउनु, बरु एक छाक भए पनि आफ्नै देशमा रमाएर कमाउनु होइन, कमसेकम सास त फेर्न पाउँछ। त्यसैले दिदीबहिनीहरू प्लिज नआउनु होला, अन्जानमा आइपुगेर धेरै दुःख पाउँछ। यहाँ आइसकेपछि हजुरले कुनै पनि कुरा पाउँदिन, सायद नेपालमा मान्छे मारेर जेल बस्नुपर्छ भन्छ, तर यो ठाउँमा हामी जिउँदो जेल बस्नुपर्छ। प्लिज नआउनु दिदीबहिनीहरू, मेरो रिक्वेस्ट यति छ दिदीबहिनीहरू, नआउनु सकेसम्म। यदि आउन चाहनुहुन्छ भने एकदम बी केयरफुल, यो ठाउँमा आएर हजुर फर्किन सक्ने हिम्मत गरेर आउनु दिदीबहिनीहरू, यही भन्छु म चाहिँ। धेरै दिदीबहिनीहरूको आँसु हेर्न सक्दिनँ, म पनि एउटा यही ठाउँमा छु बाध्यताले, म होइन मैले पनि के गरिरहेको छु कस्तो गरिरहेको छु भनेको त मलाई मात्रै थाहा छ नि त, अब अरूलाई त मैले भने पो थाहा हुन्छ त। त्यो कारणले नआउनु दिदीबहिनीहरू सकेसम्म होइन। बरु यदि कसैले सपोर्ट गर्छ भने आफ्नो जिन्दगी चलाउनलाई दुःख गर्नुपर्छ, तर थोरै पैसा बढी पायो भनेर अन्जानमा चाहिँ नआउनु होला है।
नमस्ते, म हाल कुवेतबाट।
प्लिज मलाई नेपाल निकालिदिनु जसरी भए पनि। मलाई यहाँ पिट्दै राख्दै काम दलाउँदैछ। म छिटोभन्दा छिटो नेपाल आउन चाहन्छु, किनभने मेरो एजेन्टले मलाई निकालिरहेको छैन। मेरो एजेन्टको नाम नरेश हो। त्यो नरेशले धोती हो, त्यो नरेश धोती, त्यो खातेको छोराले मलाई निकालेको छैन। आज दिन्छ भोलि दिन्छ भन्दा त्यसले टारिरहेछ। त्यसले सबको नम्बर ब्लक गर्दै राखिरहेछ। मलाई बस वाट्सएपमा भिडियो कल गर्दैन, भिडियो कलमा किन गरेको भिडियो कल, अडियो कल गर भनेर थर्काइरहेछ। मलाई यहाँ म्याडमले पिट्दै राख्दै काम दलाउँदैछ। स्यालेरी नै दिएको छैन। एक महिना 15-16 दिन भइसक्यो, मेरो स्यालेरी दिएको छैन। मेरो टाउकोले काम गर्नै छोडिसक्यो। म आफै प्लिज मलाई छिटोभन्दा छिटो नेपाल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।